Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आएर हुन्छ होला, म पनि फिट एन्ड फाइन छु। तर गाडी चाहिँ अलिअलि कस्तो कस्तो स्वर कस्तो कस्तो आएर चाहिँ, किन भन्दाखेरि म हिजो दिनभरि काम गर्दा गर्दा, अरूसँग बार्गेनिङ गर्दा गर्दा, दोकानमा बार्गेनिङ गर्दा गर्दा त्यस्तो भइहाल्यो। हिजोको भ्लग चाहिँ खतरा थियो, किन भन्दा त्यो डेन्जर जग्गामा गएको थिएँ नि त हिजो। अनि मैले चाहिँ आज चाहिँ कहाँ जानु लागेको भन्दाखेरि आज हामी 4 किलोमिटर जानेवाला छौँ। 4 किलोमिटर टाढा, यहाँबाट घरबाट 4 किलोमिटर टाढा। कहाँ भन्नुहुन्छ भने यहाँबाट ऊ पर घर छ नि, त्यो पर दुईवटा घर, त्योभन्दा नि अझै ओह्रालोतिर जानु छ। किन भन्यो भने चाहिँ यो सिजनमा चाहिँ च्याउहरू पाउँछ, तर च्याउ अहिलेसम्म मैले पाएको छुइनँ। तर हिजो चाहिँ पानी नि पऱ्यो र हिजो चाहिँ गड्याङ गुडुङ नि भयो। गड्याङ गुडुङ भएपछि चाहिँ च्याउ पलाउँछ भन्ने हुन्छ। तर अहिले चाहिँ 5 बजिसक्यो। 5 बज्दाखेरि कुनै मान्छेहरू गइसक्नु हुनसक्छ। तर तपाईँहरू 5 बजी उठ्छ नि त, 7 बजी पनि सुत्ने मान्छे तपाईँहरू, मलाई थाहा छ नि, थाहा छ नि मलाई। अहिले चाहिँ निक्लिनु आँटेको सिन चाहिँ यसो अहिले ड्याङ सो अहिले सिन चाहिँ यो टाइपको छ, एउटा पनि कुहिरो छैन। हिमाल अघि देख्दै थियो, अहिले परतिर गएपछि हिमाल देख्छ, हिमाल पनि देखेको छु। अब चाहिँ घरबाट निक्ल्यौँ च्याउ खोज्नुको लागि। मसरुम भन्छ, ए मसरुम भन्छ, मसरुम पनि भन्छ कुनै ठाउँमा, कुनै ठाउँमा च्याउ भन्छ। हाम्रो ठाउँमा चाहिँ च्याउ भन्छ साथीहरू। ठ्याक्कै कस्तो तर स्वर चाहिँ यस्तो गाँसिरहेको छ कि त्यस्तो साह्रो बवाल तरिकाले बोल्न सकेको छैन कि। ल हामी निक्ल्यौँ हामी। हाम्रो ड्रेसअप पनि हेरौँ है अहिले बाहिर गएर। दा फेरि रेडी भएपछि नि सक्दैन क्या कसैले। दा रेडी भएपछि चाहिँ आज ब्ल्याकै मात्रै छ नि। यहाँ अलिकति फाटिदिएको होला होइन, यहाँ मनोज क्या, मनोजले अस्ति नै तानेर फाटाइदिएको। फेरि सिलाउनु नि पाएको छैन। म फेरि सिलाउने मान्छे होइन नि त, अनि त्यही भएर सिलाएको छैन क्या। तर पहिला चाहिँ हामीले पहिला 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 बच्चामा चाहिँ कट्टु पनि सिलाएर थियो, कट्टु फाट्थ्यो नि त। अनि कट्टु पनि फेरि सिलाएर फेरि रिकभर हानेर फेरि त्यही लाउँथ्यो क्या। किन बाटो यस्तो छ, आम्मा, बिजोग हिलो हिलो सब ब्ल्याक छ मेरो चाहिँ सबै मोजा पनि ब्ल्याक, अनि यो पनि ब्ल्याक, यो पनि ब्ल्याक, यो चस्मा पनि ब्ल्याक। तर मात्र योले चाहिँ डिस्टर्बिङ गर्यो कि यो चाहिँ अलिकति फाल्टो कलरको छ। अनि स्टिक पनि, हाम्रो स्टिक पनि छ, स्टिक चाहिँ पनि ब्ल्याक, सबै ब्ल्याक। ब्ल्याक मेरा फेभरेट हो, क्योंकि ये और की तरह कभी कलर नहीं चेन्ज नहीं करता है। यसले जस्तै जे हाल्यो भने ब्ल्याक ब्ल्याकै हुन्छ। अरूलाई चाहिँ पिङ्कमा येल्लो लगायो भने के अर्कै कलर हुन्छ नि, त्यस्तै त्यस्तै हुन्छ। तर यो चाहिँ सेम कलरै हुन्छ, ब्ल्याकै हुन्छ। बिहान नै म त्यहाँ थिएँ, म बुढिया भएन त घाँस काटेर ल्याइसकेको छ साथीहरू। अनि त्यसपछि अरू बेला त कुम्भकर्ण कस्तो देख्थ्यो थाहा भएन, अनि आज पनि देख्दै देखेको छैन। तर कुहिरो अरू ठाउँमा कतै छैन नि, कतै छ त कुहिरो? कुहिरो छ कतै छैन नि त। ऊ परेन अहिलेसम्म चाहिँ कुहिरो लागेको थियो, तर अहिले कुम्भकर्णलाई छेल्ने कुहिरो लाग्छ साथीहरू। यहाँबाट कुम्भकर्ण ठ्याक्कै देख्छ नि। यो चाहिँ कुम्भकर्ण भयो, अलिअलि सेप देखिरहेछ। अरू बेला चाहिँ दामी देख्छ, तर यो चोटि चाहिँ देखेको छैन। त पछि दसैँ तिहारमा देख्छ दामी। अरू जे पाए त्यही नभए पनि आज एउटा बेट राखौँ। आज चाहिँ मैले च्याउ भेटाएँ यदि भने, च्याउ यदि मैले भेटाएँ भने चाहिँ म लकी म्यान, तर च्याउ भेटाएन भने चाहिँ I'm unlucky man. ल, त्यो एउटा बेट राखौँ। आज भेटायो भने चाहिँ म सबसेभन्दा लक्की हो, नत्र भए चाहिँ भेटाएन भने चाहिँ म लक्की छुइनँ, केही कुरामा पनि लक्की छुइनँ है। म चाहिँ अस्तिको ठाउँमा आएँ। यो अस्ति हामीले खोजेको ठाउँ तपाईँलाई थाहा छ होला यसो हेर्दाखेरि, तर मैले यहाँ भेटाएँ साथीहरू, म लक्की म्यानै रहेछ, तर त्यस्तो खालको राम्रो चाहिँ भेटाएन, म अनलक्की म्यानै छु अझैसम्म है। हेर्नु ल, यता चाहिँ भेटाएँ, तर यो चाहिँ सबै बिग्रेको रहेछ, हेर्नु है, सबै बिग्रेको। हेर्नु, यो चाहिँ च्याउको टुप्पी मात्रै छ, यो बिग्रेको रहेछ, यसलाई छोडिदिउँ यतातिर, छैन रहेछ है। अब परतिर जानुपर्छ अझै पर पर, त्यसमा भेटायो भने चाहिँ म लकी म्यानै भयो, अनलकी म्यान त्यसो भने, नत्र भए त यहाँ सानो भेटायो, तर त्यो कुहिएको रहेछ है। अब हिजोको दलदल है, यही हेरौँ हेरौँ हिजोको दलदल, आमामा हिजो दलदल यो देखेको। अब यताबाट देख्दा नि हुन्छ कि के हो? ओइमा जुत्ता न हिल्लै बनाइदियो नि, भन्नु पऱ्यो नि त, राम्रै छ त त्यो त बाटो थियो। दलदल रहेछ पुरै। यहाँ लगाइदिएको रहेछ है। ल, फाइनली पार भयो। अनि हिजोको देखदेख गर्ने। ओए, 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 ओए। जुत्ता त हिल्ले भने हेर्नु नि। हिजो हिल्ले भने हिजोको झरना हेरौँ ल। यस, यही हो हिजोको झरना चाहिँ। हेर्नु आमा, क्या सेटी देखिरहेको छ यहाँबाट तर झरिरहेछ। तर यहाँ हिजो म यहाँ टुप्पीमा बसेको है।
कतिपयलाई हिजोको भिडियो हेरेर थाहा भइसक्यो होला, कतिपयलाई थाहै छैन। यहाँ हेरेको म 160 किलोमिटर, 60 मिटर, कसले किलोमिटर भन्नेछ, मुखबाट फुत्किहाल्यो क्या, फुत्किहाल्यो। 4 किलोमिटर हिँडेँ, तर अब चाहिँ म त्यो ठाउँ आइपुगिसकेँ। यो एरियातिर सट्टै अब खोजिन्छ, भेटाइन्छ, मजा आउँछ है, खानु मजा आउँछ। च्याउ जतिको मिठो अरू मलाई कुनै पनि लाग्दैन, कुनै पनि लाग्दैन। हेरौँ, खै छ त, म त कतै देख्दिनँ। खै दिमाग खराब। छैन त। च्याउ पनि भेटाउँदैन, के भन्नु म। यत्रो खोजेँ, यत्रो टाढा आएँ, 4 किलोमिटर कुदेर आइसकेँ, तर पनि च्याउ मैले भेटाइनँ। हेत्तेरिका दिमाग। यतातिर पाउँछ होला च्याउ त, अरू ठाउँ त मैले भेटाइनँ। ओबे, ओबे। सो हेर्नुहोस् यता, हेर्नुहोस् यहाँ, यहाँ। मै, कति ठुलो के, कति ठुलो। आमा, तपाईँलाई नजिकबाट देखाउँछु ल। उही, हेर्नुहोस् न, आमा, कति ठुलो के। म त छक्कै परेँ फर्स्टचोटि। हेर्नु ल, म मजाले देखाउँछु ल, यो स्ट्यान्डबाट निकालेर। स्ट्यान्डबाट, स्ट्यान्ड यता छ, स्ट्यान्डलाई यतातिर राखिदिउँ। कति ठुलो के आमा, यत्रो ठुलो त मैले देखेको थिइनँ लाइफमा। मै, यत्रो ठुलो पलाउँछ होला भनेर मैले सोचेको पनि थिइनँ यार। मै, दुईवटा रहेछ, दुईवटा। सो फाइनली यो झरीको सिजनमा मैले पहिलोपटक, घाम पनि टिलिक्क लागिरहेको छ, यो टाइममा मैले पहिलोपटक भेटाएँ साथीहरू। आमै नि, कस्तो बवाल के, हेर्नु न, आम्मामा। यसको पहिलो कुरा भनेको यसको चाहिँ हामीले यो भेटाइसक्यौँ साथीहरू। अनि यसको बच्चा पनि रहेछ यतापट्टि। झरीको पहिलो साथीहरू मैले भेटाइसकेको पहिलो पटक, पहिलो पटक। अरू बेला अस्तिको एकचोटि भेटाएँ, यो एकचोटि भेटाएँ। अनि हेर्नु यहाँ, आमाम, यो एउटा भइहाल्यो, एउटा भइहाल्यो। यहाँ एउटा यसको बच्चा रहेछ, यो यसको छेउमा रहेछ। यसलाई चाहिँ भन्छ एक्ले च्याउ, एक्ले च्याउ भन्छ प्रायः चाहिँ। यसको चाहिँ डन्ठै ठुलो छ साथीहरू। आमामा, कति ठुलो के, यता त मैले देखेको थिइनँ। यो फेरि भर्खरै मैले भनेँ नि, गड्याङ गुडुङ चलेपछि जतिखेर पनि हुन्छ भनेर मैले भनेँ नि। यो सिजन चाहिँ, सिजनमा गड्याङ गुडुङ भयो भने चाहिँ तपाईँहरूको भेट्छ। अरू ठाउँमा मान्छेले कति मजाले हालिरहेको हुन्छ भिडियो। आमामा, च्याउ फाइनली भेटाएँ साथीहरू। आमा, यस्तो दामी मजाले भेटाएँ कि लाइक आउँदै थिएँ, निराश तरिकाले आउँदै थिएँ नि त म, अनि भेटाइहालेँ क्या। अब यसलाई निकाल्नुपर्छ मजाले। कसरी निकाल्ने भन्दाखेरि यसलाई म लक्की म्यान रहेछ साथीहरू। अब तपाईँहरूलाई थाहा भइहाल्यो, लक्की रहेछ, ललित गुरुङ लक्की रहेछ भन्ने कुरा तपाईँहरूलाई थाहा नै भयो होला। त्यसैले गर्दाखेरि अब यो निकाल्नुपर्छ। अब पहिलो कुरा भनेको यो सुर्किनु पर्यो। यो सुर्क्यौँ, सुर्के पछाडि यसको यो तल मुनिको कुनै बेला चाहिँ सर्पहरू पनि हुनसक्छ साथीहरू, त्यसैले बी केयरफुल, अलिकति अलिक केयरफुल्ली तरिकाले काम गर्नुपर्छ। यसमा सर्प पनि हुनसक्छ, प्रायः जस्तो चाहिँ यस्तोतिर सर्पहरू देखिरहेको हुन्छ कि, त्यही भएर चाहिँ यतातिर यसलाई यसरी निकाल्नुपर्छ माटो, यसको पुरा जरा नि निकाल्नुपर्छ। कहाँ सबै निकालेर लाने नि, पहिलो पटकको यार, धेरै लानुपर्छ। कत्रो खाँदिएको रहेछ यार। मै। ओहो। बबाल। बबाल भो। बबाल भो। बबाल भो। आहा। आमामा, दामी नै रहेछ है। त्यही चार बिग्रेको रहेछ है। क्या बवाल। यसको बास्ना फेरि फाल्टै हुन्छ, तपाईँलाई थाहा छ होला नि त, बास्ना फाल्टै हुन्छ। यसलाई यतातिर राखिदिउँ एकछिनको लागि चाहिँ, जस्ट अ मिनट। यो अलिअलि यो किराहरू छ, किराहरूले चाहिँ केही पनि गर्दैन। यो किरा चाहिँ नर्मली किरा छ भने चाहिँ किरा भएको चाहिँ खान मिल्छ, तर किरा नभएको चाहिँ खान मिल्दैन है। अब चस्मा झर्छ यहाँ, चस्मा यतातिर राखिदिउँ यार, गोजीमा। फेरि हराउन सक्छ। हिजो त मैले चस्मा लगाएँ, तर मलाई थाहा भएन कि चस्मा मैले राखेको छु भन्ने कुरा, फिलै भएन कि त्यो एउटा इमोसनल हुन्छ नि त एउटा, त्यसले गर्दा क्या। अब यहाँ छ अर्को, यसको बच्चा, फेरि स्नेक हुन्छ, फेरि अरू ठाउँ पनि छ कि। तर त कस्तो आज यस्तो खुसी भइदिरहेको क्या, आमामा। कस्तो मजाले भेटिदिरहेको नि त। हेर्नु न आमामा, यो अब यो निकाल्नुपर्छ हामीले। यसलाई चाहिँ ठ्याक्कैसँगले। आहा, वाउ, क्या बबाल के। निकाल्यो हामीले दुईटा साथीहरू, दुईटा निकालेपछि इनफै भयो हामीलाई। आमामामा, दुईटा।
सो फाइनली कतिपय मान्छेले खोजेर, कतिपय मान्छेले के के गरेर यता चाहिँ छैन त। छैन त हौ। कतिपय मान्छेले कति धेरै खोज्छ हो, तर मैले चाहिँ भेटाएँ। कति धेरै मान्छेले भिडियो हाल्ला नि यो मसरुम भनेर हाल्ला हुन्छ, तर फाइनली यो चोटि चाहिँ मैले नि मसरुम भेटाएँ। यस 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 यस। कति मन पनि डराएर थियो कि भेट्दैन कि भेट्दैन कि भन्ने डराइ पनि रहेको थियो, तर फाइनली भेटाइयो। यस्तो मजा आयो, यस्तो मजा आयो। यसले एउटा प्रुफ पनि गरायो क्या, लक्की ललित गुरुङ लक्की रहेछ भन्ने नि एउटा प्रुफ गरायो क्या साथीहरू। त्यो मलाई चाहिँ खुसी लागिरहेछ, लक्की रहेछ भनेर। अर्को भनेको त च्याउको भेटेर त खुसी थियो, यस्तो मजा मजा आइरहेछ कि रमाइलो फिल भइरहेछ। आम्मा, यसलाई यतातिर एकछिन राखिदिउँ। अब एकछिनको लागि चाहिँ हामी वरपर डुल्नुपर्छ साथीहरू, फेरि कुनै मान्छे आएर ट्याप्प टिप्दैन फेरि सक्यो, दिमागै खराब त हुन्छ नि फेरि त्यतिखेर चाहिँ। अब एकछिन एक राउन्ड हानिदिउँ, स्टिकमा हालेर, स्टिकमा हालेर अब चाहिँ। सो फाइनली अब चाहिँ यो पनि रेडी भयो हाम्रो। यो रेडी हुँदाखेरि चाहिँ यो पहिला चाहिँ यो ठाउँतिर चाहिँ पहिला कस्तो दामी कति धेरै पाउँथ्यो कि, तर यो टाइममा चाहिँ यो सिजनमा, तर यो चोटि मैले खासै देखेन। अब यो भिरमा चढ्नुपर्छ थोरै। पहिलातिर त टन्नै पाउँथ्यो यो टाइम, यो ठाउँतिर नि साह्रै अति त कति धेरै क्या बगले चाहिँ झ्याप्पै पाउँथ्यो कि, खै छैन। यसो गरेर लगाएर हिँड्नुपर्ने हुन्छ। घारी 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 यो यहाँतिर चाहिँ नि त, यहाँतिर चाहिँ, यहाँ यो ठाउँमा चाहिँ पहिला धेरै नै पाउँथ्यो कि, झाडी भएछ, पहिला चाहिँ झाडी थिएन यति साह्रो। झाडी झाडी भएछ नि त पुरै, झाडी भएर त नभएको हो कि, नत्र भए त्यो ठाउँमा त पहिला धेरै। म चाहिँ फेरि च्याउ खोजाइमा पनि छु है, तपाईँहरू क्यामेरामा भन्दा पनि। यो ठाउँतिर यतातिर लाइक यतातिर पुरै च्याउै च्याउ हुन्थ्यो, तर यो चोटि खासै छैन रहेछ। मलाई लक्की बनाइदिइहाल्यो, त्यसमै खुसी छु म चाहिँ, एकदम खुसी। ल यो ठाउँमा भेटेन, यताउता मैले छानबिन हानिसकेँ, यो ठाउँमा खासै भेटेन, त्यही एउटा एउटा दुईवटा त्यति मात्रै रहेछ। अब हाम्रो सेयरहरू यता छ, दुईवटा सेयरलाई अब बोक्नुपर्छ, बोकेर अनि टाप्सिङ लाग्ने हो। टाप्सिङ भन्दा नि अलिक तलतिर पनि खोज्नु जानुपर्छ। यसमा यो झ्यापै बोकिदिउँ, भरे बिग्रिन सक्छ। यो च्याउ बिग्रियो भने फेरि यो बिग्रिँदैन, एउटा जुरुप हुँदा त के हुँदैन, तर पनि नबिग्रिएको सर्लक्कै राम्रै लगौँ न भन्ने कुरा हो कि। भरे फेरि अरूले देख्यो भने फेरि माग्नु थाल्छ क्या, फेरि त्यो चाहिँ समस्या हो। घन्टामा मान्छेहरूले माग्नु थाल्छ, त्यही भएर नदेखाइकन लानुपर्छ कसैलाई पनि। यो जङ्गलमा पाउनु चाहिँ पाउँछ च्याउ, तर नखाने च्याउ पाउँछ यतातिर, पुरा त्यो भुक्केवाला हुन्छ नि त। तर त्यो पनि मैले खाएको देखिरहेको छु यार, कतिपय मान्छेहरूले त्यो पनि खाएको मैले देखेको कि कता भन्दा भिडियोतिर चाहिँ मैले ओभर धेरै मान्छेले त्यो लाने अनि त्यसलाई चाहिँ उमालेर त्यसलाई बफ्याउने रहेछ, त्यस पछाडि त्यसलाई सुकाउने रहेछ, अनि त्यसलाई काट्ने रहेछ, अनि त्यस पछाडि फेरि त्यसलाई पकाएर खाने रहेछ। तर त्यो के हो कुन्नि, हामी चाहिँ खाँदैनौँ तर त्यस्तो चाहिँ। तर यो जग्गातिर त्यो चाहिँ टन्नै पाउँछ, चाहिएमा सम्पर्क गर्नु होला मलाई। च्याउ खोज्न यति सजिलो हुने भए मान्छेहरूले चोक्कैले खोज्थ्यो होला कि, च्याउ खोज्नु त्यति साह्रो सजिलो छैन। हेर्न, यसरी जङ्गल जङ्गल कुद्नुपर्छ। यतातिर चाहिँ हुन्थ्यो पहिला त। चियाबारीमा हो चिया। च्याउ खोज्नु त्यति साह्रो सजिलो छैन नि फेरि, जोक्कैले खोज्नु सक्दैन। यहाँ धेरै रिस्की काम हो, धेरै कुराहरूको जोखिम उठाउनुपर्छ क्या, जस्तै कि सर्प, जुका, त्यस पछाडि स्पाइडर, स्पाइडर भन्नु तपाईँलाई थाहा छ होला, अनि बिच्छू, त्यस पछाडि फेरि काले माकुरा हो, धेरैवटा कुराहरू चाहिँ गरेर चाहिँ पाउँछ है साथीहरू। नत्र भए चाहिँ उतै त्यस्तोलाई चाहिँ त्यस्तो रिस्की काम नउठाउनु होला, किन भन्दाखेरि केही सर्पले टोक्यो यदि भने, छैन त्यस्तो सामग्री छैन हामीसँग तपाईँहरूलाई, जो कि विष मार्ने खालको सामान यतातिर अहिले तत्कालीन पाउँदैन, त्यो त तत्कालीन गर्नुपर्ने काम हो। हेर्न जङ्गल यस्तो छ, जङ्गल घारी घारी है, यसमा सर्प पनि छ, तर मलाई युज कसैले पनि टोकेको छैन है, नत्र कुनै कुनै त टोक्छ नि फेरि। म पहिलाको यतातिरको बासिन्दा हो नि त, त्यही भएर टोकेको छैन मलाई चाहिँ।
अब यो छ यहाँ एउटा जग्गा छ है, त्यसमा अलिक पाउँछ भन्ने लागिरहेको छ मलाई, जुन चाहिँ यतातिर छ, यतातिर पनि छैन हौ। गनायो भनेर भन्दा नि यो सुँगिरहेको थियो नि, यो गनायो भनेर। छैन। कहाँ चाहिँ भेटिदिनु त, सबै चिल्लै लगाएर काटिदिएछ, घाँस काट्नु लगेको। आम्मा। होइन भने पहिला त यतातिर साह्रै पाउँथ्यो त हौ, खै छ नि त। होइन के हो, होइन नभेटाएकै हो, होइन के हो, नभेटाएकै हो। अब एक राउन्ड यतातिर जानुपर्छ, त्यस पछाडि भेटाएन भने चलतिर भाइ, घरतिर चल, यतिले छाक टारिएर राख्नु त। के लाग्छ साथीहरू तपाईँहरूलाई, पहिलाको सिजन र अहिलेको सिजनमा के फरक छ भनेर? पहिलातिर हामी यतातिर हुँदाखेरि अति धेरै च्याउ पाउँथ्यो, तर यो सिजनमा च्याउ, यो यतिखेर पनि च्याउ पाएको छैन भनेर तपाईँलाई कस्तो लागिरहेछ? अरू धेरै ठाउँतिर पहिला कति धेरै च्याउ पाउँथ्यो त, लु सोच्नु, तपाईँहरूले कमेन्ट गर्नु त। पहिला धेरै पाउँथ्यो, तर अहिले च्याउ पाउँछ? पाउँदैन नि, कहिले कता कता एक दुईवटा पाउँछ, नत्र भए जता पनि च्याउ त कति धेरै के, छाक्कै पछि छाक्कै पछि डेली डेली च्याउ पलाउँथ्यो कि। अहिले त यो एउटा मात्रै छैन। तपाईँहरूलाई के लाग्छ हो? त्यो कुरा सत्य हो? छैन नि, अहिले के भएर चाहिँ यस्तो भयो होला त? पहिला किन त्यति धेरै पलायो, तर अहिले किन त्यति धेरै पलाउनै छोड्यो? छँदै छैन। के हो खास रिजन चाहिँ तपाईँले कमेन्ट बक्समा भन्नु है। यसलाई चाहिँ एकछिनको लागि यतातिर राखिदिउँ, यहाँ आँखा नै चिमचिम बनाइदिउँ, यहाँतिर राखिदिउँ एकछिनको लागि है। यो ठाउँतिर पहिला पाउँथ्यो र खोज्न आएको यहाँ, तर यो घाँस भएर पो नभएको जस्तो लाग्यो मलाई। के साह्रो घाँस हौ, घाँसै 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 घाँस छँदै छैन क्या। सबैतिर घाँसै घाँस। यतातिर पहिला पाउँथ्यो, मान्छे डुब्ने खालको घाँस कहाँ पाउँछ नि? यो काट्यो भने चाहिँ एक राउन्ड आउँछ कि भन्ने लागिरहेछ मलाई। अस्तिको चराको ऊ त्यो तल छ, तर त्यो चराको बच्चा उडाइसक्यो होला। धेरै टाइम भयो त। हेर्नु यहाँ त्यो चराको बच्चाको चाहिँ यहाँ थियो, यहाँ यो टाँकीमा थियो, तर अस्ति उडायो होला जस्तो चाहिँ मलाई लागेको हो, तर छ कि छैन मलाई थाहा छैन है। त्यतातिर जानु पनि हुँदैन, छोडिदिउँ त्यो। त्यो अस्ति कुन जुगको कुरा हो। यस्तो घारी घारी हिँड्नु परेछ, त्यही पनि च्याउ एउटा मात्रै भेटाएछ। यो पनि माथि नै भेटाएको, राम्रै ठाउँमा, यस्तो नराम्रो ठाउँमा, यस्तो ठाउँमा चाहिँ नभेटेको छैन। झाडी कस्तो, पहिला यतातिर झाडी थिएन है। पहिला हामीले सबै सबै यस्तो त सबै ठ्याक ठ्याक हानेर काटेर सबै गरिन्थ्यो, तर यो टाइममा त सबै छ्यापछुप हुन्थ्यो नि त। हामीले सबै यहाँ त मकैहरू लाउँथ्यौँ, सबै लाउँथ्यौँ, तर यो टाइम अहिले त हेर्नु, सबै यो त झ्यास त सबै झ्यासै झ्यास। ए, के झर्रो होइन के हो? ए, कस्तो चरक्कै घाम लाग्दिरहेको क्या, यसले त पसिना फुटाउँछ साथीहरू, पसिना फुटाउँछ। हेर्नु न, यस्तो यस्तो चर्के घाम लागेको छ कि मान्छे यहाँ 1 घन्टा चाहिँ एकछिन विश्राम मात्रै गऱ्यो भने, त्यो एकछिन आराम सुतेको जस्तो सुत्यो मात्रै भने यसले नै मान्छे ओइलाएर त्यहीँ मारिदिन्छ, त्यस्तो खतरा घाम लागिरहेछ। ल, अब चाहिँ हामीले यसलाई टिप्छौँ, ट्याक्कैसँगले टिप्छौँ। अब यो टिपेर लागिन्छ अब घरतिर। अब अरू नभेटा नि यसले त छाक टारिहाल्छ दादाको। यिनी बुढोले खान्छ होला, अङ्कल बुढोले, अङ्कल ड्याड्सले जस्तो लागिरहेको छ, बुढोलाई दिनुपर्छ हामीले। म भ्याउँदिनँ, तर खाना चाहिँ मिठो हुन्छ यो। ल, खाएर गइन्छ कि थाहै छैन। म फेरि मेरो माथि जाने काम हुन्छ नि त, अनि माथि जाने काम भएपछि त यो चाहिँ थाहै हुँदैन कि खानु पऱ्यो, खानुलाई टाइम मिल्छ कि मिल्दैन, मलाई थाहै हुँदैन। आमामा, अब धेरै होइन, 2 किलोमिटर उकालो, 2 किलोमिटर ओह्रालो झरेको, 2 किलोमिटर उकालो। यस्तो झाडी छ, जङ्गलै जङ्गल। यहाँ पहिला बँदेल पाउँथ्यो, अनि बँदेलले चाहिँ त्यसको दाँत हुन्छ अरे नि त ठुलो, अनि त्यसले दाँतले नै मान्छेलाई हट्ट हानेर अनुहारबाट ब्लातब्लुत निकालेर कतिजना मारेको अरे क्या यो ठाउँ। कम्तीमा नि यहाँनिर एकजना मान्छे त्यसरी मारेको अरे। त्यसपछि पछाडि पछाडि चाहिँ त्यो मिसिनहरू आयो, रुख काट्ने मिसिनहरू। त्यस पछाडि चाहिँ मिसिनहरू आएपछि त्यस पछाडि चाहिँ तिनीहरूको गन्धले गरेर नै बँदेल त कहाँ गएको अहिले थाहै छैन। यो सुके पोखरीतिर चाहिँ बँदेलहरू पाउँछ है, यतैतिर सरेछ। यो चाहिँ मेरो सिक्रेट जग्गा हो, जुन जग्गामा चाहिँ जतिखेर पनि, जे जुन टाइममा पनि के हो, खस्याङ खुस्याङ गरेर त्यहाँबाट आवाज आयो, के झरेको होला। यो जग्गामा जहिले पनि जतिखेर पनि भन्दा पनि बर्खा टाइममा चाहिँ जतिखेर पनि हुन्छ। हो हुन्छ। भइसक्यो, भइसक्यो, के भनेको भइसक्यो।
कस्तो कुरा गरेको, यो मात्रै हो? अब योभन्दा सानो सानो छ, त्यसलाई चाहिँ कुन च्याउ भनेर भन्छ भनेर भन्दाखेरि अरू पनि छ कि यतातिर। त्यो च्याउलाई चाहिँ हामीले झरी च्याउ भन्छ। झरी पलाएपछि च्याउ पलाउँछ, त्यो चाहिँ सानो सानो हुन्छ भन्छ त्यो चाहिँ होइन। त्यो चाहिँ त्यति साह्रो ठुल्ठुलो हुँदैन, त्यो चाहिँ यत्रो मात्रै हुन्छ, धेरै ठुल्ठुलो हुँदैन है त्यो चाहिँ। तर झरी हुन्छ, बबाल खालको हुन्छ है यो चाहिँ। यति धेरै हुन्छ हेर्नु ल, यति धेरै हुन्छ नि। यसलाई चाहिँ झरी च्याउ भन्छ। यो चाहिँ जता पानी पऱ्यो त्यतै पर्छ भन्छ, तर त्यो चाहिँ गलत कुरा हो। खासमा भन्नुपर्दाखेरि त्यसो चाहिँ हुँदैन। यो चाहिँ झरी च्याउ, यो चाहिँ पानी परेपछि होइन, गड्याङ गुडुङ भएपछि मात्रै पलाउँछ है। हेर्नु ल, यस्तो दामी च्याउ, यो च्याउ पनि खान्छ है। यो चाहिँ बबाल तरिकाले, आम्मा क्या धेरै फलेको रहेछ यार, मैनी पर बिचरा कति धेरै के फलेको, आम्मामा, यति धेरै। वाउ, आज त पार्टी हो गया। चलो भाई साहब, अभी काम करते हैं। इतना इतना बड़ा बड़ा च्याउ भेट लिया हमने, सोचा नहीं था इतना बड़ा भेटेंगे हमने च्याउ। इधर भी है, थोड़ी इधर है, इधर है। और इसका ये जे जस्तो भयो भने साथीहरू, च्याउ खोज्नु आएपछि, च्याउ खोज्नु आउँदाखेरि च्याउ भेटाउँदैन भनेर चाहिँ हुँदैन, तर भेटाउनु चाहिँ भेटाउँछ, तर आफै मेहनत गर्नुपर्छ, तर खोज्नुपर्छ। त्यो अलिअलि चसकचुचुक खोजेर कुदिहाल्यो भने त भेट्दैन नि। अब अलिकति मेहनत गरेर खोज्यो भने त भेट्छ। जे कुरा पनि मेहनत करता है तो आर कभी कभी तुम कुछ काम करते हो, उस पे तुम लगे रहते हो तो उस पे तुम तो आखिर जीत तो हासिल होगा ना भन्छ नि। जे भए पनि आफूले गरेपछि, सङ्घर्ष गरे, मेहनत गरेपछि त्यसको फल चाहिँ अनिवार्य जसरी भए पनि पाउँछ भन्छ क्या। ढिलो ढिलो आयो तर कडा आयो भन्छ नि, त्यस्तै हो कि। ढिलो होला तर राम्रो होला भन्छ नि, त्यस्तै खालको क्या। अब यो खोलिदिउँ, यो खोलिदिउँ। अब चाहिँ यसलाई चाहिँ भनेको चाहिँ यो यिनीहरूलाई चाहिँ अब मैले कहाँ लगाउने भन्दाखेरि यो ब्यागतिर है, यो ब्यागमा लगाउनुपर्छ हामीले। अरू चाहिँ त्यस्तै त्यस्तै हो, यो ब्यागमा चाहिँ लगाउनु पर्ने हुन्छ साथीहरू हामीले। अब पहिला कुरा भनेको टिप्नु पर्ने हुन्छ हामीले। टिपेर कहाँ राखौँ भन्दाखेरि यो ब्यागमा, यहाँनिर। अब यो ब्यागमा राखेपछि आनन्द फिल हुन्छ। हेर्नु ल, ट्याक्कै टिप्ने पहिला। तिम्रो आँखा गाउँ तिम्रो कहाँ होला, नाउँ तिम्रो के होला, यता राखौँ है। कुन खोला तरी जाने हो, कुन डाँडा काँडा जाने हो, कुन डाँडा काँडी। हेर्नु है, फेरि टुक्रियो क्या। यतिको हुन्छ है। ठुलो खालको पनि यस्तै हुन्छ है, बगले चाहिँ यस्तै हुन्छ है। यो चाहिँ झरी भन्छ, त्यसलाई चाहिँ बगले भन्छ है। मामा ओ कति धेरै यार, योभन्दा धेरै धेरै हुन्छ। यो चाहिँ नर्मल मात्रै हो है, नत्र अरू ठाउँमा कति धेरै धेरै हुन्छ। यति चाहिँ भेटायो साथीहरू। आमा, यो तिम्रो मुस्कानले गरेर। यहाँ चाहिँ दुईवटा काम हुँदैछ साथीहरू। या अब यो मैले लिनु नआएको भए चाहिँ, यदि मैले लिनु नआएको भए चाहिँ यो यतिकै कुहिएर जान्थ्यो अनि यो नोक्सान हुन्थ्यो कि। अब मलाई फाइदा भयो नि त। यो न झन् त थोरै छ, झन् त यति थोरै भयो भने यो बिक्री हुन त बिग्रिएपछि त बिग्रियो बिग्रियो, तर सप्रेपछि चाहिँ मैले लगेपछि यो चाहिँ मैले खाएपछि त मलाई राम्रो भयो। तर यो यतिकै छोडेको भए चाहिँ यतिकै बिग्रिन्थ्यो कि साथीहरू। त्यही भएर यसलाई चाहिँ वाउ, म यसलाई चाहिँ यतातिर लगाइदिउँ है, लगाइदिउँ, यो ट्याक्कै लगाइदिउँ। त्यस पछाडि अब यसलाई चेनलाई नि च्वार्रै। अब च्याउ त भेनाजुले नि मन पराउनुहुन्छ, तर मलाई के गरौँ के गरौँ के गरौँ के गरौँ भइदिरहेको कि। भेनाजुले नि मन पराउनुहुन्छ च्याउ त, के गरौँ त अब? भेनाजुलाई लगिदिउँ कि अङ्कलले पनि मन पराउनुहुन्छ, अङ्कललाई लगिदिउँ कि कसलाई लगिदिउँ लगिदिउँ फिक्स। अब एउटा यदि भेटायो भने चाहिँ म अङ्कललाई एउटा दिन्छु, दुईवटा भेनालाई दिन्छु। भेटाएन भने चाहिँ यो भेनाजुलाई दिनुपर्छ होला सायद जस्तो लाग्छ मलाई। हेरौँ है, हेरौँ। अब अझै खोज्दैछौँ, अझै खोज्दैछौँ। त्यो सानो सानो त त्यो अब त्यो त जराए ए अलिकति त्यो मात्रै हुन्छ, त्यो धेरै पठायो भने मात्रै काम लाग्छ कि, नत्र थोरै मात्रै हुन्छ त्यो त। जान कोसिस गरेको म यतातिर यो झाडीमा है, यो झाडीमा जानु नसक्ला जस्तो छ। लोड्छ अस्ति नै म त्यहीँपट्टि लोडेको, स्ट्यान्ड भाँचिन सक्छ योचोटि, त्यसैले गर्दाखेरि उकालो लग्थ्यो। त्यो चढ्न नसक्ने, त्यो सक्दैन त्यो चढ्नु। रिस्की काम नगर्नु, भरे अर्काको स्ट्यान्ड भाँच्यो भने त। अस्ति म त्यो अस्ति नै एउटा स्ट्यान्ड त्यो डन्डावाला भिडियो, ए डन्डावाला मैले त्यो परबाट लिएर आएको त्यो कस्तो त्यो टचै भएन रहेछ क्या। भिडियो बनाए बनाए लास्टमा त टचै भएन रहेछ।
दिमाग खराब। मैले आज लगाइसकेँ झोलामा, झोलामा कहाँ छ भनेर देखाउनु पऱ्यो नि त पहिला। त्यो कहाँ छ भनेर भन्दा चाहिँ हाम्रो यहाँ छ। सेटम्यान यार, कहिलेकाहीँ त्यस्तै हुन्छ आइफोनको चाहिँ समस्या यार, कहिलेकाहीँ वैसै होता है। अनि यहाँ चाहिँ हाम्रो अघिको त्यो निकालेको चाहिँ यहाँ छ, यहाँ छ। यसलाई यतातिर राखिदिउँ। थोरै थोरै चाहिँ बिग्रिन आँटेको रहेछ यार। तल्लोपट्टिबाट गएको भए त म लोड्थेँ फिक्स, यहीँ त लोड्यो, यहीँ लोडेर मेरो त आधै गयो यार। हेर्नु है, आधा नक्सा बिगारिदियो भन्दा जस्तो आधा आधा भयो, त्यस्तो भयो। अनि पल्लोपट्टि गएको भए त फिक्स लोड्दैछ, मलाई थाहा भइसक्यो फिक्स लोड्दैछ। सबै जग्गा चालिसकेँ, अब लास्टमा इन्डिङ पोइन्टमा एउटा जग्गा छ, अब त्यो जग्गामा जाउँ ल। त्यो एउटा जग्गा छ, त्यसमा चाहिँ पहिला योभन्दा ठुल्ठुलोहरू पाउँथ्यो कि पहिला है, पहिला पहिला पाउँथ्यो। यो जोडी छ कि छैन त्यो जग्गा चाहिँ। सालकले पनि गुलो बनाइदियो, सालकले गुलो बनाइदियो। यो जग्गामा जियो हो, यो जग्गामा छ कि छैन हेरौँ। गनाउनु त गनाएर छ, यो हातको गनाएको हो कि। एकछिन यसलाई राखौँ, यसलाई त राखौँ। कुकुर हो भन्छ होला कतिपयले, कुकुर होइन नि सर, यहाँ हातकै गनाएको हो कि के हो? हामीले पाउने भनेको यो हो कि यहाँनिर चाहिँ ठुलो पाउँथ्यौँ यहाँ चाहिँ, तर आज छैन त, हातकै गनाएको रहेछ नि, के भनौँ मैले। अनि तलतिर चाहिँ अब तलतिर एउटा अरे, त्यस पछाडि चाहिँ भेटाएन भने चाहिँ भेटाएन, भेटाउन सक्थ्यो। त्यो चाहिँ हामी सरासर घर लाग्छौँ। मैले अब भेटाइनँ, त्यो चाहिँ अब मैले भेनालाई भन्दै थिएँ, राम्रो राम्रो को देखाउँदै जाने, मैले अङ्कललाई दिन्छु, अङ्कलले मोज गरेर खानुहुन्छ। अब जाने बाटो टप लेभलमा एउटा छ है, त्यति मात्रै हो। अब बाटो हेर्नु, कहाँबाट जाने बाटोमा फेरि यस्तोमा यस्तोमा लागेर फ्ल्याक्कै झर्छ त। कि चाहिँ हेत्तेरिका। पहिला चाहिँ हामीले घाँस काटेर चिल्लो बनाउँथ्यौँ, छ नि त योचोटि त। हाम्रो घुमाएर हेर्नु त सबै छेकेछ। यो हाम्रो घुमाएर यहाँबाट देख्छ नि, यो निसादी घर हो, रातो रातो परेको थियो, अरू चाहिँ नदेख्दो रहेछ त्यो सबै। यत्रो रुख छ, अनि रुख चाहिँ धन्दा काटेको छैन त्यस्तो भएको, नत्र काटेर बेचे भए त्यहाँ पनि देख्थ्यो घुमाउटारमा छ्याङ्गे। ल है, लास्ट एउटा जग्गामा आइयो। अब यो जग्गामा भेटायो भने भेटायो, भेटायो नभने भेटाएन भेटाएन। चल सीताराम घरतिर। हेरौँ है अब, यहाँ नि पहिला साह्रै भेटाउने ठाउँ हो, खै भेटा जस्तो छैन। यो त अब के कुन्नी अरू नभेटाए नि यहाँ यसो के चाहिँ भेट्ने रहेछ नि यहाँनिर, अरू नभए नि मुसा चाहिँ भेट्ने रहेछ क्या। हेर्ने मुसा, मुसाले खाएको सबै। डाँडामा जाउँ न, डाँडामा फर्कायो भने नि फेरि गइसकेपछि यहाँ डाँडे में भी नहीं है, क्या करे भाई साहब। चलो चलते अब इधर इधर ड्याङ्ग तोडा भेटिदिनु नि एउटा मात्रै एउटा के। हेर्नु यहाँ नि खाइछ, यहाँ नि खाइछ, त्यसरी अर्को ठाउँ यहाँ नि खाइछ, त्यसरी अर्को ठाउँ यहाँ नि खाइछ। आम्मामामा, हामी के साह्रो खाएको, मौज भएछ। अन्त हाम्रो चुवा सापको चाहिँ मुसाको चाहिँ मोज मस्ती हो कि यहाँ। यतातिर नै पहिला पाउँथ्यो यो साइडमा, तर अहिले सबै जङ्गल रहेछ। जङ्गल भएकोमा चाहिँ पाउँदैन जस्तो मलाई लाग्नु थाल्छ होइन। पहिला त त्यो चिल्लै हुँदा चाहिँ पाउँथ्यो कि, त्यो जङ्गल भएर पाएन कि। यस्तो एरिया हो। अब चलते हम घर। आज पनि एक हान्नु पर्छ कि हो, आज पनि कोही देख्दिनँ म त। 6-7 त बज्दैछ भर्खर, 7 मात्रै बज्दैछ। ट्याक्क राखिन्छ, फेरि भेटायो भने बिजोगको रमाइलो हुन्छ नि। अरूको त के हुन्छ, कुम्भकर्ण क्या दामी देखिरहेछ, दामी देखिरहेछ कुम्भकर्ण। हेर्नु न, एकछिन म एकछिन देखाउँछु। ल पर पछाडि जुम गरेर हेर्नु त, स्किप गर्ने, जुम गरेर स्किप भएन नि ट्याक्कै ओके गर्ने, त्यसबाट जुम गरेर हेर्नु त, दामी देखिरहेछ। एकदमै मान्छेहरू कोही छैन। यसलाई यतातिर राखिदिउँ होइन। कुम्भकर्ण हेर्नु, कुम्भकर्ण र हाम्रो यता कञ्चनजङ्घा, कञ्चनजङ्घा भयो कुम्भकर्ण। त्यति मजाले चाहिँ सेफ्टी तरिकाले देखेको छैन, तर पनि आज कोही पनि आएको चाहिँ छैन जस्तो छ। काँक्रा चाहिँ देख्दिनँ कि फेरि। यहाँ रहेछ काँक्रा, यहाँ रहेछ है। योचोटि घुमाउने सामान कहाँ परिने। बल्ल आनन्द फिल भयो। के हो, अकेला अकेला? ओ ठिक छ, गुड, एकदम गुड छ नि। हेर्नु म यो एक्लै बसेको नि त्यहाँ, एक्लै बसिरहेको छु कि म जस्तै सिङ्गल सिङ्गल बसिरहेको छु। गुड छ भन्दैछ त्यसले त। यो पनि चोरियो, यो पनि भेटायो। अन्त मजा भयो कि आज त्यति साह्रो खतरा तरिकाले चाहिँ गर्नु परेन, त्यो नर्मल तरिका। तर माइजूहरूले भेट्यो भने के गर्दैन, किन आफै माइजू पऱ्यो नि त। आफ्नै माइजू परेपछि कसैले पनि के गर्दैन क्या। कि त आउनु पऱ्यो हजुरहरू आउनु पऱ्यो, कि त लगाइदिनु पऱ्यो मुद्दा। यस्तो चाहिँ एउटा काँक्राको त्यही मुद्दा लाग्छ। अझ मलाई सिकाएपछि यार, मलाई सिकाएपछि अब एक ठाउँमा राख्ने अनि कडा कडा खाँदै जाने ल। यस्तो जग्गामा अब माइजूहरूको जग्गा हो यो चाहिँ, फेरि हाम्रो जग्गा होइन, यो चाहिँ माइजूहरूको जग्गा हो। के भन्नु, माइजूहरू यतिखेर उठ्दैन भने। अब खासै मिठो छैन रहेछ। त्यो तराक तराक आवाज आएर नि थाहा भएन, खासै मिठो छैन। तपाईँहरूको बिहानीको सुरुवात केबाट भयो, कसरी भयो, कहाँबाट भयो भन्ने कुराहरू मलाई थाहा छैन। तर चारै चारै ठाउँ चारै दिशाबाट हेर्दै हुनुहुन्छ भने, तपाईँहरू पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दै हुनुहुन्छ भने, कताबाट हेर्दै हुनुहुन्छ भने, उता विदेशबाट, युकेबाट, उता थाइल्यान्ड, जर्मन, उता हाम्रो अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ सुरुवात, बिहानको सुरुवात कसरी भयो? तर मेरो चाहिँ करेसाबारीमा, आफ्नै करेसाबारीमा फलेको काँक्रोबाट भयो। यो चाहिँ हाम्रो अर्ग्यानिक काँक्रा, यो चाहिँ हामीलाई 50 रुपियाँ गोटा पर्छ भने फ्रीमा गयो भने 50 रुपियाँ गोटा पर्छ। तपाईँहरूले मेरो ठाउँमा आयो भने फ्रीमा पाउन सक्नुहुन्छ। प्रकृतिले दिएको आनन्द ठाउँमा आएर यसरी खानु पाउनु भाग्यमान ठान्दैछु म चाहिँ आफूलाई आफूलाई। तर काँक्रा हेर्दा चाहिँ धेरै नै लामो छ, तर यसको स्वादिष्ट मिठो भोजनले गर्दाखेरि मलाई मजा लागिरहेछ। कतिजनाले काँक्रा खानुपर्छ, कतिजनाले खानु भएको छैन, कतिजनाले घिरौला खानु भएको छ होला, काँक्रा भनेर सोचेर घिरौला खानु भएको छ होला। घिरौला चाहिँ काँक्रा होइन, काँक्रा भने काँक्रै हो। कतिपयले घिरौला काँक्रा भनेर खान्छ होइन, त्यो चाहिँ निमुल ठाउँमा त्यही खान्छ। तर तपाईँहरूको अर्ग्यानिकको काँक्रा भने चाहिँ काँक्रा 5 तला पाउने रानीटार, 5 तला रानीटार वडा नम्बर, फिदिम नगरपालिकाको वडा नम्बर 8 रानीटारमा पाउने भनेको चाहिँ यस्तो मिठो काँक्रा हो। तर हाम्रो झापामा पाउने भनेको चाहिँ धेरै नराम्रो चाहिँ धेरै मधेसी काँक्रा भन्छ हामीले गाउँघरमा है, त्यस्तो प्रकारको पाउँछ। आफ्नै करेसाबारीमा फलेको काँक्रा खान पाउँदा आनन्द लिँदै खाँदैछु। घाम पनि त्यसै चरक्क लागिरहेछ, आँखा पनि सानो सानो भइरहेको होला, ठुल्ठुलो बनाइदिउँ फेरि। एकपट्टिको सानो, एकपट्टिको एक सरे, एकपट्टिको दुई सरे छ मेरो आँखा। त्यसले गर्दा ठुलो सानो भयो होला, माइन्ड नगर्नु होला। खाएको खाएको छौँ, खाएको खाएको त हामी चाहिँ नखाएको खाने हो, त्यसबाट फालिदिने हो है त। अहिले त हाम्रो जिन्दगानी कुम्भकर्ण अघिदेखि चाहिँ अहिले हरायो, त्यसले गर्दाखेरि कति बेला थाहा छैन, कति बेला त्यसरी त्यो परतिरको बाथरुमबाट मेरो हाफ प्यान्ट ल्याइदिने, अनि ल बुझिनँ। त्यो मेरो बाथरुमबाट एउटा हाफ प्यान्ट ल्याइदिने, त्यस पछाडि ल्याइदिनु ल। अब बुझ्यो? फेरि बुझेन?
भन्दैन अब त। खाना हो, तरकारी हो, थपी थपी पाउनको लागि कुरा हो, शब्द हो। एकचोटि मात्रै पाउँछ ल, थपी थपी पाउँदैन ल, खानेकुरा होइन नि हो। अच्छा बुझेन भने मलाई बाल भएन। तर अनि अस्ति नै त्यो तपाईँहरूमा काँक्रा फलेको छैन भनेर त्यो अर्काकोमा चाहिँ किन चोर्नु गएको? किन चोर्नु गएको? तपाईँ नै हुनुहुन्थ्यो, पुलिसलाई भनिदिउँ, त्यो घरधनीलाई भनिदिउँ, काँक्रा च्याट्ट चोरेर खाइहाल। अब अनि सोध्नु पऱ्यो नि त, होइन हरेक कुरा सोधेर खाने क्या, त्यो किन चोरेर खाएको भन्नु त? तपाईँ चाहिँ भने ए यो त मेरै हो, आफ्नै करेसा बारी, अहिले अगाडि सुन्नु भएन, आफ्नै करेसा बारीमा फलेको, यो त मेरै हो, त्यो चोरेर नखानु ल। मेरो सब्सक्राइबर मेरो भ्युजन हजुर त मान्नुहुन्छ नि है, तपाईँ त ज्ञानी मान्छे नि है, मान्नु नि ल। अनि तँ चाहिँ को हो? तँ चाहिँ को हो? म ललित गुरुङ भयो। मेरो सोल्टी नि भने हजुरको सोल्टी ल। सरले हेर्दै हुनुहुन्छ भने हजुरको विद्यार्थी, अङ्कलले हेर्दै हुनुहुन्छ भने तपाईँको भतिज, मामाले हेर्दै हुनुहुन्छ भने तपाईँको छोरी भगाउने आफ्नै ज्वाइँ साहब, बुझ्नुभयो? यति चाहिँ ज्वाइँ साहब त बिहानै उठ्ने, कुद्ने, सरक्क खाने। हजुरको ज्वाइँ साहब यस्तै छ, के गर्नु? ससुरा बा दुःख नमान्नु ल, हजुरकै करेसा बारीको यो। हजुर घर यता, मेरो घर उता, एउटा खोलाले मात्रै छेकेको छ होला, एउटा खोलाले मात्रै तर्नुपर्ने त्यस्तो हुन्छ। हाम्रो मामा घर यता, हाम्रो घर उता। त्यो पनि जे पायो अरू ल, जे पायो होइन फेरि अरू चाहिँ अरू सोध्दैछ फेरि आउँ आउँ आउँ। चिनी योभन्दा मुनिको चाहिँ तितो आउट। घरतिर लागिन्छ, जाममा भयो। मामाश्रीहरू पनि आउनु भएन, मामाश्री सुतिरहेको होला यतिखेरसम्म होइन, माइसँग सुतिरहेको होला माइसँग। भान्साले के के गरिसकेको छ यहाँ, के खाइसकेको छ मामाले हेरे हेरे। भिडियो बनाएँ यति मिहिनेतले, तर भ्युज जान्छ 150। के गर्नु, सब्सक्राइबर त 3000, भ्युज जान्छ 150। गाह्रो छ, कति सङ्घर्ष गरेर भिडियो बनाएँ तर लास्टमा 150 मात्रै हुँदा कति मन कति रुन्छ होला, कति नराम्रो मलाई फिल हुन्छ होला। गाह्रो छ कि के भन्नु। झन् त बाँचे, एउटा भएको कारणले गर्दा बाँचे, नत्र परतिर पनि माग्थ्यो। त्यहाँबाट कटेर क्रस भएर आएँ साथीहरू। अब हाम्रो बुढोलाई देखाउनु पर्ने हुन्छ हामीले। एउटा त्यहाँनिर त्यो लागेको थियो नि, एउटा मात्रै थियो, ठिक छ नै। अब के भन्नु मैले, अङ्कल खै? हजुर छ, कसले खोजेछ? ए बुढो
अहिलेसम्म गाई नदुर साला
अब म पनि दिइहाल्थेँ नि, के दिनु? अब रेलाई मात्रै गर्छ मसँग। ख अङ्कल कता बारीमा? त्यहीँ गरिदिएको नि त बुढोलाई। कहाँ छ नि अझै? कति कति नि? खै हाम्रो बुढोलाई देखाएर चाहिँ दिउँ भनेको, खै बुढो पनि छैन क्या। अङ्कल खै कता बारी हो? तल्लो घर माथिल्लो घर भन्छ, कता कता? यही कहिले त्यो बेटा छ?
कहाँनिर भेट्यो यहाँ?
लडेर भाँच्यो नि।
कहाँनिर भेट्यो?
मान्छे ए तर टाढाको यता।
जलो चेनतिर पनि गयो?
त्यता गएन, त्यता त भेट्दैन, घारीमा नहुँदो रहेछ।
घारीमा ठुलो भेट्नु ज्यादा।
ए पर घारीमा, पहिला पुरानो ठाउँ घारीमा छैन। कहाँ चाहिँ आन्टी अङ्कल चाहिँ?
बारीमा।
कहाँ बारी?
पर पर के अरे 2.5 रुपियाँको।
कसको? अब के भन्नु, अङ्कल बुढा नै घरमा अङ्कल डाँट्नु छैन रहेछ। खै मम्मी? ओइ। ए। ल्याएँ त। हेर्नुहोस् त।
धन्यवाद।
धन्यवाद चाहिँ होइन, त्यो अङ्कललाई दियो भने अङ्कलले रहनेछ। अनि त्यो तपाईँहरू खाने हो? हँ?
खान्छ नि।
ए, हाम्रो मम्मी हेर्ने खाने भन्ने हुन्छ। अब के भन्दा खाने भइसक्यो भनेपछि बत्ती चाहिँ ए भोल्टेज कम हो लाइनमा। अनि एउटा मात्रै नि।
एउटा मात्रै भएको?
यिनीहरूले आज पनि गाई दिन्छ नि त।
अनि काम गरिहाल्दैन?
के काम गर्छ अब?
खै के काम गर्यो भने?
काम गाई, म त गएको अब 7 बजी आउनु भन्छ।
गाई दिएर
जान्दैन नि त, गाई दिँदैन। गाई दुहुनु दुहुनु जतिखेर नि गाई दुहुनु। म चाहिँ गाई चाहिँ अनि जतिखेर नि मेरै मात्रै हो त्यो चाहिँ।
मेरो झन् भएछ।
कस्तो रिस उठ्ने कुरा गरिदिने कि। यहाँ बाहिर राखिदिएको ल, बाहिर राखिदिएको मैले। कहाँ? हाम्रो माल यहाँ छ, अब यताबाट निकाल्नु पऱ्यो। मान्छे नआउनु। फेरि नि यहाँ आइहाल्छ फेरि। पाउँदैन त, पाउँदैन त। कस्तो हेरेछ मलाई? ठिकै देखिरहेछ? कस्तो? ल, एक लाइक दिइहालेको रे, ओके। अब के गर्नु त, एक लाइक दिएपछि अब यहाँ छ थोरै। अब अङ्कललाई पनि यतै पकाएर यतै दिनु नि। तल घरमा अङ्कलै रहनेछ।
अङ्कल उतै दिनु नि।
के गरिदिनु, एउटा त छ नि हौ।
त्यो एउटा चाहिँ उता दिनु अङ्कललाई, एउटा त्यो सानो दिनु अङ्कललाई।
सानो? यहीँ खाइहाल्छ नि हौ अनि। अनि सानो दाइ?
यहीँ पकाउँदा भयो त।
यहीँ पकाउँदा भइहाल्यो। के भन्दा? अरू पनि छ यहाँ। त्यो त्यसको लागि अब दसैँ तिहारमा के हुन्छ थाहा? दसैँ तिहारको लागि के हो, के छ भन्नु त लु? यहाँ चाहिँ राखिदियो अब। यो चाहिँ बगल्स भन्छ, बगल्स चाहिँ हो।
गाई दुइहाल।
हुन्छ नि के? दुहुन्छु नि।
छिटो ढिलो भयो, ढिलो भयो नि। म त
मैले आएर दुहिदिनु पर्ने है गाई चाहिँ। हत्तेरिका। दिमाग खराब। सानो सानो यति नै। अहिले चाहिँ म रेडी भइसकेँ। शर्मा दाइ यहाँ दाइ। किन? के को लागि आएको तपाईँ भन्नु?
अहिले लात्ताले यसलाई मैले अहिले।
लात्ताले होइन। आज चाहिँ हाम्रो शर्मा दाइले किन आउनु भएको भन्दाखेरि चाहिँ शर्मा दाइले डेली डेली अस्ति 15 गतेबाट चाहिँ ऊ चाहिँ अस्ति लोड्नु भएछ, हिलोमा लोड्नु भएछ। त्यस पछाडि उसको ढाड सड्केको भयो जस्तो भएर अनि त्यो दुध र अन्डा चाहिँ, काँचो अन्डा र काँचो दुध चाहिँ घोलेर खाँदै हुन्छ किन मह नि छ त्यसमा। त्यसो भएको कारणले गर्दा बुढोमा बुढो हुँदाखेरि लोड्ने होइन।
आयो, आयो, यहाँ नचला सिमा।
अब 7 बजिसक्यो, अहिले 7:20 जति भइसक्यो, तर पनि गाई दुहेर छ। त्यस पछाडि हामीले यो बाल्टी लाने, बाल्टी चाहिँ ट्याक्क। अब गाई धुएको चाहिँ अर्को नेक्स्ट टाइम देखाउँला। आज चाहिँ गाई धुएर एकैचोटि निक्लिन्छु म। ट्याक्क गाई त्यहाँ अगाडि छ हाम्रो। के तातो छ क्या, तातो छ। अब धेरै लम्बर त्यो गाईले कुदेछ, फोहोर फोहोर छ। यहाँ छ हाम्रो गाया चाहिँ, यहाँभित्र गाया छ। आज दामी भएर चाहिँ दिन चाहिँ चिरिक्क चिरिच्याट्ट हो कि सर भन्दा? अहिले दुई तिनवटा मात्रै हुँदैछ यहाँ नै। म दुई तिनवटा यहाँनिर बादल लागेको छ, नत्र भए अघि चाहिँ बादल एउटा मात्रै थिए। अघि फर्स्टमा त बिहान त थिएन थिएन। अब गाई हाम्रो मालिक गाई नि। अझ ढिलो भएन, त्यो कान तान्यौँ। ढिलो भइहाल्यो भने सुन्दैन, कस्तो पुच्छर चलाइहाल्छ। अनि आज हामी गाई दुहिन्छ, अनि त्यस पछाडि गाई दुहे पछाडि यता हेर्न गाई। हो, हेरिस् नि, लु चुपाइदिएको छु। त्यो पानी दिएकोले। अनि अब गाई धुनुपर्ने हुन्छ, हाम्रो मम्मीले गोबर सोरिदिन्छु।
गोबर त म त सोरिहाल्छु।
रिसा रिसमा क्या, अहिलेसम्म गाई दुहुनु हुन्छ। मैले नै, मलाई त मेरो भाग त मलाई नै छोडिदिइरहेको छ। अब के भन्नु मैले, अब गाई दुहुन्छ, गाई धुएर एकैचोटि भेटिन्छ, एकैचोटि भेट्दाखेरि चाहिँ स्टपै गरिन्छ ल। ल, अब गाई दुहिन्छ। अनि त्यही हो, न्यू डे न्यू भ्लग लिएर फेरि अर्कोचोटि फेरि आउने हुन्छु। आजको भ्लग के कसो लाग्यो भनिदिनु होला। त्यो त अब पकाएर खानुहुन्छ, त्यस पछाडि म गाई धोएपछि हात सात धुने, त्यस पछाडि म रान्डातिर लाग्छु। अनि आजको चाहिँ त्यही हो, अङ्कल र अङ्कल हाम्रो म मिलेर खानुहुन्छ, किन भन्दाखेरि अझ पल्लोपट्टि अङ्कल हुनुहुन्न रहेछ, यतापट्टि बनाएर खायो भने थोरै अङ्कललाई दियो भने भइहाल्यो। किन भन्दाखेरि त्यो चाहिँ आलु र यो मिसायो भने चाहिँ त्यो एकदमै बेस्ट हो। मान्छे भएपछि आलु जस्तो हुनु पऱ्यो, पोटेटो जस्तो रे क्या, जे जुन जेमा पनि मिल्ने, तर आलु चाहिँ जे कुरा पनि मिल्छ, यसमा पनि मिल्छ नि त, त्यही भएर आलु लगाउँछौँ त्यसमा। अनि हाम्रो गाई, अनि त्यस पछाडि दिन आज चरक्क चर्किरहेछ, भ्लग अलि लामो लामो भयो होला। अनि त्यस पछाडि नानु सेयर एन्ड सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। यति भन्थ्यो ललिता त बिदा लिन चाहन्छ। अर्को भ्लगमा फेरि भेट्ने नै छु, योभन्दा बवाल, योभन्दा खतरा, योभन्दा राम्रो लिएर उपस्थित हुने नै छु। ल जय नेपाल, बाई बाई। अर्को भिडियोमा फेरि भेट्नेछु। लास्टमा आउनु भएको छ भने कमेन्ट चाहिँ गर्नु नभुल्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला। यति यति यस्तो यस्तो भिडियो फेरि आउनेछ। जय नेपाल, बाई बाई।